असमको तिनसुकिया जिल्लाको रामपुर 5 माइल देहिङ पाठकाही सुकवा समन्वय क्षेत्रमा सम्पन्न तिहार विदाई समारोह एक ऐतिहासिक र सांस्कृतिक उत्सवको रूपमा सफलतापूर्वक सम्पन्न भएको छ। यस दुई दिने कार्यक्रमले गोर्खाली समुदायहरूको समृद्धि, संस्कृति, परम्परा र एकताको झलक प्रस्तुत गरेको छन्। आयोजक संस्थाहरू जस्तै आक्सु तिराप जागुन आञ्चलिक समिति, गोर्खा महिला समिति र अन्य शाखा समितिहरूको सक्रिय सहभागिता साथै स्थानीय जनमानसको साथले उत्सवलाई भव्य बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। कार्यक्रमको मुख्य विशेषताहरू: पहिलो दिन झण्डा उत्तोलन र स्मृति तर्पण। झण्डा उत्तोलन गर्छन् अखिल असम गोर्खा छात्र संघ तिराप जागुन आञ्चलिक समितिका सभापति कृष्ण रिमाल, साथै अखिल असम गोर्खा छात्र संघ तिनसुकिया जिल्लाका प्राक्तन भारप्राप्त सभापति जितु कुमार सुन्दासले दिव्याङ्ग व्यक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै समारोहको उद्घाटन गरेका छन्। प्रतियोगिताहरू: लोकगीत, लोकनृत्य, मादल वादन र देउसी भैली प्रस्तुति प्रतियोगिताले परम्परागत कलालाई संरक्षण गर्ने उद्देश्यले सबैको ध्यान आकर्षण गरेको छन्। गोर्खाली परम्परागत फेसन सोले पहिरनको मौलिकता प्रस्तुत गरेको छन्। दोस्रो दिन सांस्कृतिक शोभायात्रा शुभारम्भ हुन्छ। विभिन्न जातीय समुदायहरूको परम्परागत झाँकी र पहिरनले विविधता र एकताको सन्देश प्रवाहित गरेको छन्। सांस्कृतिक साँझको मुख्य आकर्षणमा गोर्खाली गायक सागर तामाङ र लक्ष्मण छेत्रीले आफ्ना सुमधुर गीत मार्फत दर्शकहरूलाई मन्त्रमुग्ध पार्न सफल भएका छन्। विशिष्ट अतिथिहरूको उपस्थिति: आक्सु केन्द्रीय समितिका सभापति सुनिल छेत्री, मूल सचिव नुमल छेत्री र सांस्कृतिक सचिव राकेश लामा, गोर्खा उन्नयन परिषदका अध्यक्ष प्रेम तामाङ, साथै मार्गरिटा विधायक भास्कर शर्मा, एसडिपिओ आइपिएस अधिकारी र जीएससीडीसी अध्यक्ष हर्कबहादुर छेत्री, आक्सु तिनसुकिया जिल्ला समितिका सभापति र पदवीहरू र गोर्खा महिला समितिका सदस्यहरू साथै सामाजिक र राजनीतिक नेताहरूको उपस्थितिले कार्यक्रमको महत्त्वलाई अझ बलियो बनाएको थियो।
समारोहको अन्तिममा छौँ। अहिले रातिको 1 बजेर 40, यति राति पनि हाम्रो यो भइरहेको हाम्रो यो संस्कृति सन्ध्यालाई तपाईँले क्याप्चर गरिराख्नु भएको छ। तपाईँको माध्यमबाट हाम्रो आसाममा बसोबास गर्ने, हाम्रो भारतमा बसोबास गर्ने जम्मै गोर्खाले हाम्रो यो संस्कृति सन्ध्यालाई उपभोग गर्न पाइराख्नु भएको छ। र म यही भन्न चाहन्छु, हामीले दुई दिनको कार्यसूची लिएर जुन तिहार विदाई समारोह गरेका थियौँ, हामीले राम्रोसँगले तिहार विदाई समारोह हामीले पार गऱ्यौँ। अब अन्तिमै छ, अब एकैछिनमा यो हाम्रो संस्कृति सन्ध्या पनि सकिनेछ।
जसरी तिहारको टाइममा हामीलाई तिहारको चाड हाम्रो गोर्खा जातिको अति नै राम्रो चाड र यो गोर्खा जातिको शिर उझाउने चाड हो। र यो चाडमा हामी जहीँ पनि होस्, तिनसुकिया डिस्ट्रिक्टको जुनै कुनै कप्चामा पनि होस्, तिहार सम्मेलन भन्दाखेरि हामी गोर्खा जाति र आक्सु तिनसुकिया जिल्ला पुगेकै हुन्छ र अति नै राम्रो लाग्दछ यो चाडमा। सबैजना यहाँ जागुनवासीको मन जितेको छ उहाँको गीतले र उहाँको सुन्दर कोसेली यो गीतले यो जागुनवासी र जागुनको जनताको मन छुएको छ र उहाँलाई सबैले धन्यवाद दिँदैछौँ। हामी प्रायः धौलातिरबाट पनि उहाँलाई धन्यवाद दिँदैछौँ।
अब अन्तिम क्षण अनि देख्नुहुन्छ तपाईँले सांस्कृतिक कार्यक्रम चलिरहेको छ। एकदमै रमाइलो सम्पन्न भयो। हामी आञ्चलिक समितिलाई धन्यवाद दिन्छौँ। हाम्रो सबै गेस्टहरूलाई हामीले सुन्दर प्रकारले स्वागत गर्न मौका पायौँ र ऐतिहासिक क्षेत्र, ऐतिहासिक समय भयो।
तिनसुकिया जिल्लाबाट मोहन बरालको रिपोर्ट, the North East Times.